सुदूरपश्चिम प्रदेश मातहतको सेती प्रादेशिक अस्पताल 9 जिल्लावासीको उपचारको मुख्य केन्द्र हो। दैनिक 1000 भन्दा बढी बिरामी उपचारका लागि त्यहाँ पुग्छन्। समयमा उपचार नपाउनु, उपचार नपाएर बिरामी फर्किनु, चिकित्सक समयमा नभेटिनु यो अस्पतालको पुरानै रोग हो। पछिल्ला दिन यो अवस्थामा केही सुधार आएको भनिएको छ। के साँच्चीकै अस्पतालको अवस्था र व्यवस्थामा सुधार आएको हो त, कि पुरानै हालतमा छ?
दर्शकहरू, यति बेला हामी सेती प्रादेशिक अस्पतालमा आइपुगेका छौँ। यो सुदूरपश्चिम प्रदेशको एउटा मात्रै रिफरल अस्पताल अथवा 9वटै जिल्लाका बिरामीहरू रिफर भई यहाँ आउने गर्छन्। चिकित्सकहरू समयमा नभेटिने गरेको गुनासो छ, उनीहरू निजी क्लिनिकमा व्यस्त हुने गरेको गुनासो पनि बिरामीको छ। अहिले ठ्याक्कै 10 बजेको छ र 10 बजे कर्मचारीहरू र चिकित्सकहरू आइपुगेका छन् कि छैनन्, विभिन्न वार्डहरूमा डिपार्टहरूमा चिकित्सकहरू भेटिन्छन् कि भेटिँदैन, हामी त्यो निगरानी गर्न खोजिराखेका छौँ र त्यतातिर लाग्दैछौँ। लगभग लगभग केही कर्मचारी हामीले देखेका छौँ र यो सोध्छौँ आज कसको ड्युटी कहाँ कहाँ छ र डाक्टरहरू आएका छन् कि छैनन्, त्यो विषयमा हामी यहाँ प्रशासनका कर्मचारीसँग कुराकानी गर्न खोजिराखेका छौँ। नमस्ते। नमस्ते है, तपाईँ भर्खरै पुग्नुभयो?
ए म पुगेँ सर, अलि अगाडि सर, टाइममै छ, thank you.
समय पुग्नुभएछ है? 10 बजेर चाहिँ 20 मिनट हुन लाग्यो होइन? अहिले हाजिर गर्दै हुनुहुन्छ किन?
हजुर। अँ। ए होइन, हामी सर्जरी डिपार्टमेन्टको हो। तलतिर पनि हेरेर अनि माथि आउने गर्छौँ कि वार्ड तल हुन्छ हाम्रो, तलपट्टि वार्ड छ।
ए पहिला कामलाई बिरामीलाई महत्त्व दिइयो होला।
हजुर।
अनि तपाईँ किन
म चाहिँ लेबर रुममा 3टा डेलिभरी गरेर आएको।
ए भनेपछि हाजिर ढिलो हुनुको कारण चाहिँ
स्यास्याउ हजुर, ढाल हाजिर त्यही ढिलो भयो। न आज 7 बजी आएको ड्युटी होइन, 7 बजी त अफिस खुल्दैन, त्यही भएर डेलिभरी गराएर यहाँ आएको।
पर्दैन। 11 बजीसम्म पनि मेडिकल सुपरिन्टेन्डेन्ट आउनुभएको छैन। यो चाहिँ उहाँको रुम अहिले पनि खाली छ, उहाँले चाहिँ हाजिर पनि गर्नुभएको छैन।
10 बजे डाक्टर साहबहरू आउनुहुन्न, 10:30मा अब आउनुहुन्छ। त्यही पनि दुईवटा आउनुभएको छ क्या हो। हामी त 7 बजे आएर बसेको, अब अहिलेसम्म दुई तिनजनाको मात्रै एक्सरे भयो, हामीले पालो पाएको छैन।
बिरामीको उपचारका लागि आफै समयमा नआउने, तर समयमा किन नआउनु भएको भनेर हामीले प्रश्न गर्दा हामीसँगै जङ्गिने डाक्टर अर्यालको यो पारा हेर्नुहोस्।
धपाउनु खोज्यो भने त बाहिर जानुहोस् यहाँबाट, प्लिज बाहिर जानुहोस् त, जानुहोस्।
प्रशासनबाट उ गरेर आएको हामीहरू।
प्रशासनको मान्छे आउनु पऱ्यो नि त त्यसको लागि।
मुखले भन्नु न सर, मुखले राम्रोसँग भन्नु सर, मुखले राम्रोसँग भन्नु सर।
तपाईँ आएर त्यहाँ इन्भेस्टिगेसन गर्न आउनु भएको कि तपाईँ त्यहाँ गर्न आउनु भएको?
आफै चाहिँ ड्युटीमा ढिलो आउनुहुन्छ, बढी बोल्नुहुन्छ सर,
आफ्नो शब्द पनि निकाल्नु नि फेरि त्यहाँ, आफ्नो शब्द पनि निकाल्नु।
होइन? आफै
म पनि तिम्रो भिडियो खिच्छु, ल ल खिच।
ल भन्नु न। अनि तपाईँ टाइममा ड्युटीमा आउनु भएको छैन, अनि हातले हो त्यो भन्नुहोस्, अनि बाहिर जानुहोस् भन्नुहोस् क्या सर।
हाम्रो आधारभूत तालिम चलिरहेको छ कि अल्ट्रासाउन्डको? तपाईँले आएर इन्भेस्टिगेसन गर्ने हो कि हाकिम साहबले इन्भेस्टिगेसन गर्ने हो हामीलाई?
अल्ट्रासाउन्डको चाहिँ हाकिम साहब।
डाक्टर साहब हुनुहुन्छ? एकजना हुनुहुन्छ होइन? त्यो भिडियो एक्सरा डिपार्ट जो छ, बाहिरपट्टि बिरामीहरूको चाहिँ भिड छ होइन, उनका कतिपय गुनासाहरू छन्। एकछिन त्यतातिर जाउँ न हामी, तपाईँ अध्यक्ष, तपाईँको रेस्पोन्सिबिलिटी पनि हो, एकछिन पुगौँ न।
हुन्छ हुन्छ।
यो भिडियो एक्सरे डिपार्ट, यहाँ तपाईँको डाक्टर निरज अर्याल, डाक्टर होम पन्त अनि 3टा डाक्टरहरू, तर यहाँ एकजना मात्रै हुनुहुन्छ, एकजना डाक्टर निरज आउनुभएको छ, त्यो पनि उहाँको चाहिँ हाजिर देखिँदैन।
विनय अधिकारी।
त्यहाँ चाहिँ 4 दिनदेखि उहाँले हाजिर गर्नु भएको छैन। उहाँको नेतृत्वकर्ता, बिरामीहरूको यस्तो भिड छ यहाँ चाहिँ, गाउँ गाउँबाट मानिसहरू समस्या लिएर आएका हुन्, तर यहाँ अस्तव्यस्त देखियो। के भन्नुहुन्छ यहाँ?
अब यो विनय अधिकारी उहाँको म्याडम सुत्केरी भएपछि उहाँ सुत्केरी बिदामा हुनुहुन्छ। त्यो चाहिँ हाम्रो नेपाल सरकारको नियमअनुसार नै उहाँ बिदामा हुनुहुन्छ। त्यो कुरा जानकारी आयो त्यो कार्यालयमा। र बाँकी डक्टरको हाजिरीको बारेमा बुझ्छु म। र जनतालाई
यो भिड देख्नु भएको छ बिहानदेखि यसलाई छिटो छरितो मान्छेले भिडियो एक्सरे कसरी पाउँछ,
अब यो अब यसलाई चाहिँ म नयाँ वेमा लग्दैछु। अब केही दिनपछि यो चाहिँ समस्या समाधान हुन्छ। यसपछि हाम्रो 3 बजेपछि पनि अनि 2 बजेपछि पनि हाम्रो प्राय धेरै समयसम्म पनि हामी के भने अबेरसम्म पनि भिडियो एक्सरे गर्ने वातावरण बनाउँछौँ। त्यसको लागि हामी जनशक्ति अब 1.5 हप्ताभित्र हुन्छ यो कुराहरू।
कहिलेदेखि भने 3जना डाक्टर तोक्ने, डाक्टर चाहिँ नआउने समस्याको चाहिँ के गर्नु?
त्यसको बारेमा हामी प्रशासनमा छलफल गर्छौँ। हामी उहाँसँग सम्बन्धित पक्षसँग र हामी प्रशासनसँग सल्लाह गरेर गर्छौँ।
अन्य कुराहरू अघि बिरामीहरू बिहानदेखि पर्खिराखेका छन्, सेवा नपाएको समयमा गुनासो छ, उहाँहरू के भन्नुहुन्छ?
अब म आएको बिहान बिहान 8 बजे आएको, 8 बजे आएको।
उहाँ अध्यक्ष हुनुहुन्छ।
मैले त्यहाँ टिकट काटेँ, टिकट काटेर त्यहाँ टोकन सिस्टम हो भनेर म मजाले बसेको। अनि त्यहाँ मान्छे आएर भर्खरै आएर त्यहाँ लाइन लाग्छन्, अनि त्यसपछि भित्र जान्छन्। त म 8 बजे आएर मजाले बसेको छु, त्यो टोकन पनि बनाउनु सकेको छैन कि। एउटा सानो कुरा के, टोकन राखेको छ, बलिरहेको छ, तर त्यो आफ्नो मान्छे छिराउनलाई भित्रबाट आफ्नो मान्छे मजाले गइरहेछन् के।
सिस्टम छैन सर। मेन कुरा गार्ड आयो, गार्डले आफ्नो मान्छेभित्र लाग्यो, त्यो पावरको कुरा भयो। नर्स आयो, नर्सले आफ्नो एउटा मान्छे चाहिँ टिकट काट्न उहाँ गएको छ, पेसेन्टभित्र छ।
डाक्टरहरू समयले आउने, हामीहरू यहाँ आएर कुरेर बसिराखेका हुन्छौँ, भोक भोकै खाली पेट आउँछौँ।
भिडियो एक्सरे गर्ने भनेर आउँछौँ, डाक्टर आउँछन् 10 बजे आउने टाइममा 11 बजे आइदिनुहुन्छ।
समस्या एकदमै ठुलो छ सर। कस्तो भने चाहिँ बिहिबार आएर ब्लड दिएको, हजुर बिहिबार आएर ब्लड दिएको सर होइन, बिहिबार पुरै दिन काटियो, अनि शुक्रबार पनि पुरै दिन काटियो। अहिले आएर यहाँ ल्याबमा जाँदाखेरि तपाईँको फेरि ब्लड दिनुपर्छ भनेर अहिले भर्खरै ब्लड दिएर अहिले दोस्रोचोटि आए। आखिर त्यो ब्लड कहाँ गयो त? ओजिटीवालाहरूलाई सम्पूर्ण जिम्मा दिएको छ, कार्यरत कर्मचारीहरू एकजना पनि भित्र छैन। ओजिटीवालाहरूले तलको माथि माथिको तल गरेर त्यो ब्लडै हरायो। यस्तो म जस्तो होइन, त्यहाँ हजारौँजना अहिले पनि त्यस्तोमा छन्। यो यस्तो धेरै लापरवाही हो नि सर, यो ल्याबको हो कि होइन ल भन्नु न।
यो यस्तो
हामी 3-3 दिनसम्म हामीले पनि त कर्मचारी मान्छे, हामीले पनि टाइम लिएर छुट्टी लिएर आउनुपर्छ। त यो वास्तविक यस्तो गल्ती किन भइरहेको छ त?
अब यस्तो समस्या त नहुनुपर्ने, ब्लड रिपोर्ट हराउने कुराहरू के रहेछ?
यो अब बिहिबार ब्लड दिएको, अहिले दोस्रोचोटि ब्लड दिइराखेको छ यहाँ फेरि।
म त्यहाँको इन्चार्जलाई बुझ्छु यो कुराहरू होइन।
हजुर,
तपाईँको कुराहरू यो गम्भीरतापूर्वक गम्भीरता कुरा हो, रिपोर्ट इमर्जेन्सी कुराहरूमा यसरी नहराउनु पर्ने, यसरी के कति कारणले हराएर रहेछ।
अब फेरि मुटुको हार्टको पेसेन्ट हो यो, एकदम उसलाई गाह्रो हार्टको पेसेन्टको यस्तो ऊ भइरहेको छ त। हेर्नु, यो बिहिबार ब्लड दिएको, त्यो बिहिबारको ब्लडको अहिलेसम्म रिपोर्ट नआएको।
म त्यहाँको इन्चार्ज रमेश साईलाई बुझ्छु। तपाईँको यो कोड नम्बर लिएर म यो दर्ता नम्बर लिएर म बुझ्छु उहाँको बारेमा, बिरामीको नाम।
हजुर, अहिले फेरि दोस्रोचोटि भर्खरै ब्लड दिएर आएको मैले। अब हामीले त बिरामी मान्छे लिनु पऱ्यो नि।
बाँकी जे जति गुनासाहरू छन् म गम्भीर छु होइन, यसको चाहिँ छिटै निराकरण हुन्छ।
ल्याबमा यति हेलचेक्राइ भइरहेको छ सर एकदमै। त्यहाँ ओजिटीवालालाई सम्पूर्ण जिम्मा ओजिटीवालाको छ, अरू त्यहाँ थाई कर्मचारीहरू एउटा देखिनँ मैले त्यहाँ, सबै उनीहरू तलमाथि यताउता गरिरहेछन्।
किनभने
उनीहरूलाई त्यो ब्लडै लिन एकजनालाई 10 ठाउँमा खोपिराखेका छन्, त्यस्तो अवस्था देखिएको छ यहाँ।
अहिले हामी त्यहाँ पनि जाउँला, के छैन,
4-5 दिन अगाडि दिएको ब्लड हरायो भन्ने 4-5 जना मान्छे बाहिरहरू छन्, कि किन यस्तो भएको?
अनि कहिले कहिले के हुन्छ भने सर, जस्तै अब स्याम्पल दिँदाखेरि अब धेरै टेस्टहरू हुन्छ होइन, कुनै कुनैको चाहिँ स्याम्पल चाहिँ क्लट भएको हुन्छ, जम्या हुन्छ, त्यो स्याम्पल क्लट भइसकेपछि हामीले टेस्ट गर्न मिल्दैन। अनि उहाँहरू चाहिँ 2 दिनपछि आउनुहुन्छ क्या, फेरि आउँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ हरायो सोच्नुहुन्छ, तर चाहिँ कहिले कहिले स्याम्पल त्रुटि पनि हुन्छ हाम्रो चाहिँ होइन।
हजुर, शुभ नाम भन्नु त।
मेरो नाम चाहिँ आरती सिंह, म चाहिँ यताको नर्स हो, डायलाइसिस नर्स।
के छ समस्या? धेरै रहेछ नि।
समस्या धेरै छ होइन, त्यसमा पनि यो फोहोर म्यानेजमेन्ट हुन सकेको छैन, त्यो बिरामीले पनि भन्यो होइन, प्रत्यक्ष देखि पनि राख्नु भएको छ है। यसमा अब फोहोर म्यानेजमेन्ट नहुनुको कारण धेरै छ है।
कमजोरी के प्रशासनको देख्नुहुन्छ, कसको देख्नुहुन्छ?
प्रशासनको हाम्रो यो भनेपछि यो सेतीको डायलाइसिस भनेपछि यो सेतीको डायलाइसिस भनेर बाहिर चिनिने गरेछ, तर यो वास्तवमा भन्दा सेतीको यो भवन भाडामा लगेर यो प्राइभेट संस्थाले चलाइरहेको हो। अनि यसको हामीले यो भवन भाडामा लगिसकेपछि म्यानेजमेन्ट त के सेतीले गरिदिनु पर्यो, होइन भनेपछि हाम्रो फोहोर व्यवस्थापन जुन फोहोर उठाउने त्यो गाडी हुन्छ उसले आउनु पर्यो। अब दुइटैले नगरिदिएपछि हामीले के गर्ने त?
समस्या छ होइन?
समस्या छ। सेतीले कि त सेतीको जुन फोहोर सेतीले म्यानेजमेन्ट गर्छ त्यसले सेतीले कि सेतीले गरिदिनु पर्यो, सेतीले पनि गर्दै छैन। जुन हामीले गाडी फोहोरको गाडी बोलाएको छौँ, फोहोरले पनि आउँदै छैन भनेपछि हामीले के गर्ने?
के छ त भन्दाखेरि सर, तपाईँ, मेरो नाम जगदीश भट्ट, फुलबारी वडा नम्बर धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीबाट हो म होइन। मेरो पनि अब हात जोड्ने सम्बन्धी समस्या थियो। यहाँ समस्या के त भन्दाखेरि अब त्यो बाँकी चाहिँ हजुरले भनिहाल्नुभयो, त्यही हो। अनि हाड जोड्ने सम्बन्धी तपाईँका टुटे फुटेका जो स्क्रुहरू भए, तपाईँ प्लेटहरू भए, सरियाहरू भए हुन्छ नि त, त्यो यो फार्मेसीमा नमिल्नको कारण के त बाहिरबाट ल्याऊ भनेर यस्तो के अरे डक्टरले नै तोकेर दिने कि फलाना ठाउँबाट। अनि रेटको चाहिँ एकदम हाई उच्चता के अरे रेट लगाएको हुनाले होइन, हामीहरूलाई चाहिँ अब यही फार्मेसीमा मिल्नु पर्यो, सहुलियतमा मिल्नु पर्यो, त्यति हो।
भनेपछि यहाँ
दबाई सिधै चेक गऱ्यौँ, दबाई सिधै थियो अनि प्रेसरको होइन, अनि दबाई लिन आएको उहाँहरूले भन्नुभयो कि अहिले सर्भर चलेको छैन, डाउन भएछ, अनि त्यहाँबाट आइतबार आउनु होला भन्यो। अनि आज पनि आएर 2 घन्टा भयो लाइन लागेको, सर्भर चलेको छैन भने अहिले उहाँ माथि प्रशासन गएँ, ल उहाँ आदेश दिएछु, उहाँ गएर यो जम्मा गर्नु, टिकट जम्मा गर्नु, पछि छाप लगाइदिन्छु भने अहिले भन्दाखेरि उनीहरूले लिँदै माने छैन के।
अनि यो छाप लगाएर आऊ भन्ने हामीलाई हेर्नुहोस् है, प्रशासनमा गयो छाप लगाइदियो, डक्टर गयो यो छाप ल्याउन स्टिकर लगाऊ भन्ने, यहाँ नाम 12 नम्बरमा जाऊ भने 12 नम्बरमा प्रशासनमा जाऊ भने अनि प्रशासनमा फेरि 12 नम्बरमा यस्तो दुःख दिने हामीलाई।
धेरैको देखियो कि धेरैको समस्या देखियो, यो के हो? यो के हो?
समस्या भएको भनेको तपाईँको अस्ति बुधबारदेखि हो होइन। त्यहाँ अस्ति यो सर्भर के अपडेट गर्ने भन्नुभयो, अपडेट गर्दाखेरि यो समस्या चाहिँ त्यो दिनबाट छ। हामी त थाकिसकेँ।
अब जस्तो उहाँ जस्ता मान्छेहरू जो टाढाबाट आएका छन्, उहाँ मात्र धेरै मान्छेहरू छन्, के हुने उहाँहरूको विषय के हुने?
अब त्यो त सर बिमाको हकमा त अब सर्भरले देखाउनु पर्यो होइन। अनि
अहिले सर्भर छ कि छैन?
सर्भर आएको छ किन अहिले?
अहिले सर्भर छ कि छैन? आयो होइन, अब उहाँ काम हुन्छ।
हुन्छ सर।
विगतमा भन्दा निश्चय नै केही सुधारात्मक कामहरू भएका छन्, सुधारोन्मुख छ, तर पनि अपेक्षाकृत सुधार हुन सकेको छैन। बिरामीका थुप्रै समस्याहरू छन्, समयमा उपचार नपाएका गुनासाहरू बिरामीहरूले गरेका छन् र चिकित्सकहरू समयमा नभेटिने समस्या पनि विगतमा जस्तै जिउका त्यौँ छ। 67 जना विशेषज्ञ डाक्टर भनिएको छ, तर खोजेका बेला कुनै पनि विशेषज्ञ डाक्टर नभेटिने स्थिति छ। यी समस्या समाधानका लागि अस्पताल व्यवस्थापन समिति, प्रशासन र सम्बन्धित सबै निकाय प्रभावकारी रूपमा अगाडि बढ्न जरुरी छ। अब भनेर मात्रै पुग्दैन सुधारको कुरो, सुधार व्यवहारिक रूपमा देखिन जरुरी छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी 4K, Dhangadhi.